होइन, म के भन्न चाहन्छु भने ठकुरी होइन, ठकुरी तिमी कहाँ कहाँ पुग्यौ भाइ हिरो होन्डा स्प्लेन्डर लिएर होइन? हामी नि होइन, यसको त्योभन्दा डबल ठाउँ पुग्यो होला हिरो होन्डा स्प्लेन्डर लिएर ठकुरी।
यस, हामी गएको पनि छ।
तिमीले त्यतिकै चाहिँ भनेको होइन।
हिरो होन्डा चाहिँ एकदमै बेस्ट बाइक हो।
हिरो होन्डा लिएर आइजे, रेस गरिदिन्छु त त्यतिकै भने होइन। हिरो होन्डा भने हिरो होन्डै हो ठकुरी।
हो, हिरो होन्डा भने हिरो होन्डै हो क्या।
ठकुरी।
होइन र?
हो नि।
बुलेट वा तलको तलै छ।
हिरो होन्डा हामी पुरै होइन।
डाउनलोड। नेपाल भने नेपाल हो नि, यस्तो छ त काहीँ। यो ठाउँ चाहिँ दाइ मलाई कसम क्रेजी नै लाग्छ भने त्यो हिँडेर आएको बेला नि मलाई त्यस्तो रिग्रेट थिएन क्या दाइ। याद गरे नगरे नि ठ्याक्क नोटिस हल्का नहुने ठाउँमा छ होइन, ठिकै छ। छौँ यस्तो यस्तो भ्यू हेर्दै, जो आउने बेला केही नदेखे नि जाने बेला अलिअलि दर्शन पाइयो। सर कस्तो छ ट्राउट?
Crazy crazy.
हरियो छ। म चाहिँ यहाँ ट्राउट भगाउँदै। ट्राउट कस्तो खतरा छ है। हामी लास्ट टाइम विथ थ्री बिस्टे ब्रदर्ससँग आउँदाखेरि चाहिँ यहाँ यो थिएन, अहिले यहाँ यस्तो भइसकेछ। सो हामी चाहिँ दुईवटा बुलेट र स्प्लेन्डरमा बेथानचोक नारायण स्थान जाँदैछौँ। आजको मौसम चाहिँ यस्तो रहेको छ, ट्याक्क लगाएर है। हेलो, ए के छ? ठिक छ, सन्चै हो के होइन भने? कुत्ता है बीच में। ओए होए होए होए। ओए होए होए। म चाहिँ फेरि यस्तै क्रेजी नै हो है, माइन्ड नगर्नु होला।
What a beautiful place. अलिक फास्ट चलाउनु पर्यो। अँ होइन, आँखामा धुलो छिर्यो क्या। त अनि कहाँ पुगिन्छ त अनि? पर्छ। ऊ त्यहाँ आउनु भयो नि। यो बाटो खोलिसक्यो हो अहिले। जाउँ यताबाट, लामो छ, ल जाउँ।
ल।
जाउँ होइन।
जाउँ जाउँ।
माथि हो ब्रेक लिने क्या, यस्तो फेदमा नि कहाँ ब्रेक लिने, टुप्पोमा बसेर ब्रेक लिने हो। जाउँ जाउँ जाउँ।
बेथानचोक कस्तो भयो त? ठिक छ। फेरि अब हामी यसपालि चाहिँ माथि नै चढिदिने हुन्छ गाइज। अस्ति नै चाहिँ यहाँदेखिबाट हिँडेर गएको थियो भने अब चाहिँ आधी बाटोसम्म बाइक जाने भएछ, बाइकमा जानुपर्छ हामी ट्याक्क लगाएर। दाजु सन्चै हुनुहुन्छ? Okay, thank you so much. ल ल चिया खाइदिउँ। Let's go. Crazy.
छन् भने यिनीहरूले सक्छन् भने मलाई सक्छन् यिनीहरूले।
चान्सै छैन।
अनि
यो के हो रे दाइ?
मकै भटमास।
मकै भटमास।
अँ, मकै भटमास हो नि। मकै र भटमास छ।
अब त्यही एनर्जीको लागि हाम्रो।
हाम्रो अब मकै भटमास भनेपछि त क्लियर भइहाल्यो। यहाँ तातो पानी छ फेरि।
ए सब सेफ्टीको साथ। ल let's go guys. ल चाबी त बाइकमै रहेछ नि।
चेकै गर्छु, कस्तो ट्रस्ट इस्युज त किनभने माथि म प्याक प्याक भएर छटपट्टि भएको थिएँ नि त, तिमीहरूलाई त्यस्तो नहोस् भनेर। हट वाटर छ नि त।
Okay okay let's go. Roshan दाइले चलाउँदै हुनुहुन्छ है। ल जाउँ अन the way. यस्तो छ है बेथानचोक चाहिँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। अस्ति नै हामी यहाँबाट यहाँदेखि हिँड्दै गएको थियौँ, अहिले चाहिँ हामी बाइकमा जान पाउँदाखेरि हाम्रो एक्सपिरियन्स अर्कै हुन गइरहेको छ।
Riding motorcycles, Hero Honda Splendor.
Hero Honda Splendor on the way. अस्ति नै हामी झुकेर यतातिर गएको थियौँ, बाटो चाहिँ खतरा भइसक्यो रहेछ। ल, यो बाटो सबै हिँडेर आएको थियौँ है हामी चाहिँ। मैले यसपालि चाहिँ धेरै खिचेको छैन, किनकि मेरो स्टोरेज पनि छैन होइन। बाटो चाहिँ यस्तो रहेको छ।
कस्तो एडभेन्चर हुनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो त्यो चाहिँ।
अलिअलि कति पिलर त दिनै पऱ्यो नि।
यतिको भएपछि चाहिँ के चाहियो? डबल रोड है टक्क यस्तो बाटोमा। यो क्यामेराबाट हेर्दाखेरि बाटो राम्रो भए पनि त्यस्तो राम्रो चाहिँ छैन होइन।
भिडियो बनाऊ होइन, म के भन्न चाहन्छु भने ठकुरी होइन, ठकुरी तिमी कहाँ कहाँ पुग्यौ भाइ हिरो होन्डा स्प्लेन्डर लिएर होइन? हामी नि होइन, यसको त्योभन्दा डबल ठाउँ पुग्यो होला हिरो होन्डा स्प्लेन्डर लिएर। ठकुरी।
यस, हामी गएको पनि छ।
तिमीले त्यतिकै चाहिँ भनेको होइन,
हिरो होन्डा चाहिँ एकदमै बेस्ट बाइक हो।
हिरो होन्डा लिएर आइजे, रेस गरिदिन्छु त त्यत्तिकै भने होइन। हिरो होन्डा भने हिरो होन्डै हो ठकुरी।
हो, हिरो होन्डा भने हिरो होन्डै हो क्या,
हिरो होन्डै हो नि ठकुरी,
होइन र?
हो नि।
बुलेट वा तलको तलै छ।
हिरो होन्डा हामी पुरै होइन, डबल लोड नारायण थान
डबल लोड। म 65+ केजी दाइ हुनुहुन्छ होला त्यस्तै।
9500। त्यही पनि हामी
त्यही पनि हामी स्पिड छ हाम्रो गोल्ली छ है फेरि 90 10।
स्टिल हामी त्यही पनि हामीलाई बुलेट त कहाँ भेट्न सक्छ र?
हो नि,
त्यही बुलेट मैले चलाएँ भने चाहिँ नि गुड्छ।
हो नि, दाइ फेरि खतरा राइडर हो। ओए दाइ, यहाँ त ढुङ्गै ढुङ्गा ओछा छ त,
No problem, no problem, no problem, केही खस्दैन।
हेर्दै डर लाग्दै यार, खस्छ कि क्या हो जस्तो। डल्लो डल्लो लड्डुहरू ठ्याक्क राखेको जस्तो।
पाकिस्तानको भन्दा नि खतरा छ।
अँ भने नेपाल भने नेपाल हो नि, यस्तो छ त काहीँ।
यो बाटो हिँडेको याद छ मलाई।
विश्वास त यहीँनिर आएर त हो नि फाँक भएको होइन र?
ल अब एकछिन कुरो है त, मजा आउँछ नि त होइन।
ओके, कति टाइममा आइपुग्दो रहेछन् हेरौँ।
या
हिरो होन्डा हो नि फेरि, बुलेट आउँदैछ। आयो आयो, जाऊ जाऊ जाऊ। ओए Hunters, travel hunters, experiencing crazy thing. यहाँसम्म आइसकेको छौँ हामी। यहाँ आउनलाई हामीलाई 1 घन्टा लागेको थियो यहाँसम्म आउनलाई। गियर प्रब्लम उफ्रिन्छ है, उफ्रिन्छ। फेरि हिरो होन्डा हो नि।
कि तपाईँले हिँड्यो होइन, बाटो हिँडेको थिएन नि त।
अब यो त्यस्तो बाटो यो बेला चाहिँ हाम्रो वाकिङ एक्सपिरियन्स भएको थियो, यसपालि चाहिँ हाम्रो राइडिङ एक्सपिरियन्स हुँदो गइरहेको छ। म चाहिँ एज अ पिलियन, दाइ चाहिँ एज अ राइडर। यस्तो छ बाटो चाहिँ है। ए थुम्की थुम्की, it's me Thumki, there is Thumki guys. क्रेजीवाला पेटान्सोस भइरहेको छ यसपालि चाहिँ होइन, अनएक्सपेक्टेडवाला हो यो चाहिँ। हामी यतिकै जाउँ न त घुम्दिनँ भनेर आएको हो। त्यही नि एक्सपिरियन्स चाहिँ बवालै भइरहेछ अहिलेसम्म। यो डाँडा खतरा छ नि। अलि अगाडि, अलि अगाडि दाइ। ब्रेक ठिक छ नि दाइ?
एकदम।
यो ठाउँ चाहिँ दाइ मलाई कसम क्रेजी नै लाग्छ भने त्यो हिँडेर आएको बेला नि मलाई त्यस्तो रिग्रेट थिएन क्या दाइ।
भ्लग पनि सर्ट एन्ड स्विट हुन्छ यसपालिको। यतिको त हुनै पर्यो नि घुम्न हिँडेपछि, होइन र? फोन त धुलै धुलो भयो नि। क्रेजी भयो यसपालिको ट्रिप चाहिँ, होइन त? हिप्पीको नि हिप्पीवाला ट्रेल हुन्छ भनेको होइन मैले तपाईँलाई सर? मैले भनेको थिएँ अघि नै। अन the way सर्बो खुल्छेछ है।
अन्दाजमा हो नि त, देखाएको छैन।
अँ, हामीलाई नि यादै भएन नि।
यादै भएन।
यादै भएन नि। त्यो देखा भए त हामीले नि कहाँ कुल्चिन्थ्यौँ होला, होइन र? यहाँ घाम ताप्दै एकछिन, एकदमै चिसो छ है यो ठाउँ चाहिँ। हामीले दामी भ्यू देख्ने पाउने छौँ। हाम्रो भाग्यमा के लेखाएको छ हेरौँ, होइन र दाइ? हाम्रो टाइमिङै फेरि यस्तो खतरा पर्छ कि होइन, जहिले हामी हिँड्ने टाइममा कहिले नि रिग्रेटै हुँदैन।
गर्नुपर्छ नि, टेकअफ हान्नुपर्छ नि यो बाटोमा त।
गोल्ली। On the way to Bethanchok. हामी चाहिँ त्यो ठाउँबाट हिँडिसक्यौँ। अस्ति नै हामीले बाइक देखा कहाँ अरे दाइ?
अलि माथि नै हो।
अलि माथि नै हो है।
सक्छ त कसैले? सक्दैन।
सक्दैन नि फेरि। वाला डाइलग याद आइदिन मलाई चाहिँ। ओए, यस्तो बाटो पनि आउँछ नि बेबी। बुलेटलाई कुराउन दाइ यहाँनिर।
आयो हाम्रो जहाज।
उकाल्नै पर्छ दाइ, यहाँ रोक्यो भने खत्तम बर्बाद हुनेवालामा छ।
होइन, बुलेटलाई पुरै जस्तो हुन्छ।
Hero Honda on brake होला। लास्ट टाइम हामीले यहाँ बाइक भेटेको थियौँ अनि यस्तो भइरहेछ त अनि।
खतरा भइरहेछ, रमाइलो।
है। ल, अब चाहिँ हामी जानुपर्ने हुन्छ टक्क लाएर। दाइहरू अगाडि जानु भइसक्यो अघि नै। अहिले चाहिँ हामी स्टोरेज खाली गरेर टक्क भिडियो बनाउँदै जाँदैछौँ है त। यहाँ चाहिँ यस्तो फुलहरू फल्ने रहेछ। ओइ, यहाँबाट त खतरा भिर छ त ब्रो। ओइ। क्रेजी। साह्रै लाग्दो। सास भयो, पानी खाइदिउँ। ओ my God. चाहिँ यस्तो छ है। यहाँ चाहिँ एउटा पनि हिरो कम्पनीको बाइक छैन। हिरो होन्डाको। All the best. ल जाउँ है सबैजना हिँडेर। अझै ठुलो स्वरले।
आउन भाइ, म जस्तो मान्छे त तर्सेको छैन, तिमी भर्खरको मान्छे के तर्सेको?
यहाँबाट त चर्नी होइन, सिधै झर्नी हो। ओए, दामी, let's go, let's go. केटाहरू त हिँड्न सक्दैनन् होला दाइ, कि सक्छन्?
नजर हटी, दुर्घटना घटी।
के भन्नु छ ब्रोलाई?
ए, खतरा छ ठाउँ।
Dangerous. Let's go. Right. Let's go guys, जङ्गल वाकिङ। माथि चढ्नुपर्छ अब हामी चाहिँ मन्दिर जाने बाटो।
Let's go. मन्दिर, मोटर बाटो, ओए, यहीँबाट बादल उडिरहेछ भने। म त बल्ल बल्ल आइपुगेँ यार, बाँकी कसरी जाने होला? हामी अस्ति नै जाँदाखेरि चाहिँ यतापट्टिबाट गएको थियौँ, यहाँ माथिबाट उक्लेर। अहिले चाहिँ जे होस् यहाँ भर्याङ बनाइदिएको रहेछ। नाइस। म चाहिँ बिस्तारै बिस्तारै रेस्ट गर्दै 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 जाँदैछु। ओके दाइ। Back again to Buddha Park.
50 metre हुने कति जति होला?
50 मिटर सातो बाटो ठुलो पुल।
हँ?
सातो बाटोको ठुलो पुल यो दाइ।
कुन पुल?
सातो बाटोको स्विमिङ गर्ने पुल।
के गरिरहेको दाइ?
म गयो भर्खर यहाँ। बेथान चोक, नारायण थान।
यहीँ होला, आइसक्यो। अँ, उहीँ हो दाइ, उहीँ दुई घुम्ती पर। मान्छेहरू यार त्यहाँ माथि टपमा बसिरहने यार, सेल्फी हानिरहेछन् गाइजहरू। कति चाँडो आइपुग्यो जस्तो लागिरहेको मलाई चाहिँ। फेरि पनि यही ठाउँ, यहाँ चाहिँ मैले लास्ट टाइम टाइम ल्याप्स खिचेको थिएँ है। कडा 3000 मिटरमा छौँ हामी चाहिँ। टक्क लगाएर मेरो स्टिकर रहेछ भने मेरो स्टिकर पनि यहाँ टालिदिन्छु। टक्क लगाएर याद गरे नगरे नि ठ्याक्क नोटिस हल्का नहुने ठाउँमा छ होइन, ठिकै छ। Let's go. त्यत्रो माथि चढ्नु बाँकी नै छ यार। वेट। हेलो। लापाली आउँदाखेरि चाहिँ यता गइसकेको छु र अब चाहिँ यता जानेछु। यो पार्ट चाहिँ मैले एक्सप्लोर गरेको छैन, सो यता पनि गइदिउँ। अलिअलि स्वाँ फ्या फ्या भएको जस्तो त भइरहेछ, तर केही छैन, मैले हिम्मत हारेको छैन, म जान सक्छु। Let's go. यस्तो रहेछ नि त दाइ यहाँ त, हामीले कस्तो मिस गरे यस्तो ठाउँ यार। त्यहाँ आएर यहीँ नआएको। ए, it's Kaluz. Hey guys, what's up?
नकाली काली काली। खाऊ खाऊ।
Woo!
खै म यहाँ चढिदियो एकछिन।
केही देखेको छैन।
ए के हो सर?
I don't know, मेरो पनि हुनसक्छ, तर मेरो चाहिँ होइन।
यताबाट मकै लेचिट।
मकै भटमास अल टाइम फेभरेट।
यस्तो बादल उडिरहेछ।
प्रतीक्षा गर्नुपर्छ बेस्ट भ्यूको लागि।
जय शम्भु।
मकै चाहिँ खान्छ साला। तैँले खाने पौरटी दिइसक्यो त अघि।
माथिसम्म आउनु सास्ती नै भएन होइन?
लास्टै।
ए हो त, नारायण धाम कस्तो लाग्यो?
हेर्दाखेरि चाहिँ बवाल है दादा।
सिक्ने हुन्छ भन्छ मान्छेले।
युएसको मान्छेहरू माउन्टेन भन्छ यसो। भेट्नुभयो त?
शिवजी इधर ही है।
जय जय भोले शम्भुनाथ।
जय भोले।
बोल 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 बाबा बोल।
ओए, यो त क्रेजी छ त। मान्छेहरू रमाइलो गरिरहेछन्।
कस्तो राम्रो आउँछ यहाँबाट?
एकदम दामी।
त्यो देख्छ?
जा। Down to don't give up, listening to the wind of change. उइ। Crazy. हामी चाहिँ टक्क लगाएर फर्किँदैछौँ यस्तो यस्तो भ्यू हेर्दै। जो आउने बेला केही नदेखे नि, जाने बेला अलिअलि दर्शन पाइयो। चट्ट तपाईँहरू नि यसो मिल्छ भने टाइम मिलाएर यो ठाउँ चाहिँ घुम्न आउनु। जीवनको एकदमै अमूल्य लाइफ टाइम एक्सपिरियन्स हुने छ। मिनेट मिनेटमा यहाँको भ्यूहरू चाहिँ चेन्ज भइरहेको छ। त्यो कुराले चाहिँ मलाई एट्र्याक्ट गर्छ यहाँ चाहिँ। ओ, चिसो लाग्यो। अब चाहिँ भिडियो नबनाइकन टुइँका टुइँ हिँड्नुपर्ने हुन्छ। यो चाहिँ यता मेलाहरू लाग्दाखेरि पसल ससल खोल्छ। यहाँ चाहिँ मान्छेहरू चाहिँ पुरा टेन्टहरू बोकेर नाइट स्टे गर्ने गरेर आउने रहेछ। त्यो गर्दा नि बेस्ट, किनकि बिहानको भ्यू एकदम राम्रो देख्न पाइन्छ है। यस्तो बादलहरूले छेकै हुँदैन, बिहानको मौसममा पुरै क्लियर हुन्छ। सो अहिले चाहिँ हामी बुद्ध पार्क भएको ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ बुद्धको मूर्ति। ल, कस्तो जुमै नभएको। ल, यही नै हो, जाउँ। त्यसको यसरी मान्छेहरू आउने गर्छन् टक्क लगाएर है। तपाईँहरू पनि यसरी टेन्ट बोकेर आउन सक्नुहुन्छ भने त्यो चाहिँ लाइफको एकदमै बेस्ट मोमेन्ट हुन सक्छ। 848 स्टेप यहाँसम्म आउनलाई उकालो मात्र है। यहाँ छ हाम्रो बाइक चाहिँ, हामी यहाँसम्म आइसकेको छौँ। रक्स। आनन्द भयो। अब आँखा अगाडि बाइक देखेपछि त शान्त भयो यार।
जय शम्भु कैलाशपति भोलेनाथ।
शम्भु।
काला चाहिँ यस्तो छ, टक्क लगाएर यस्तो छ। हामी आइसकेको छौँ अमर श्रेष्ठको homestay. Night view, night view, टक्क लगाएर।
यता पनि छ।
यता यता दुवैतिर बबाल छ नि, कि कसो? ल, जहाँ ढले नि आफ्नै हो। ल है त।
The next day.
ल, धुलीखेलमा त यो घाम त्यहाँ पुगेपछि बल्ल त्यहाँ पर्ने होला होइन?
यहीँ हो फर्स्ट काम लाग्ने भनेर।
12-1 बजेपछि बल्ल घाम लाग्छ होला है।
सही छ नि त। चिया खाइदिउँ, मिठो काम। Thank you so much. Morning tea. Time for the cold start.
Bike cold start गर्न लाग्यो हामी।
Hero Honda त एक किकमा भइहाल्छ होइन, हङ्कै छैन। 1, 2, 3 go. चिसो भयो, चिसो भयो।
लेकिन एक सेकेन्ड।
हिरो होन्डा त एक किकमा भइहाल्छ होइन, हङ्कै छैन। स्टार्ट भइसकेको छ फाइनली। Talk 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 talk. एकदम साइलेन्ट स्टार्ट, कोल्ड स्टार्ट। बाइकको हालत चाहिँ खत्तमै भइसक्यो है।
बाइक पनि दुईवटा तिनवटा यत्तिकै छोडेर।
Let's go Bethanchok. अब चाहिँ हामी सिधै खानेतिर गएर रोक्छौँ।
अब हामी
यसो पुसअप।
एभोकाडोको बोट तोरी नै तोरी फलिरहेछ तल तल। एभोकाडो, बम्बर ज्याकेट दाइको खतरा छ फेरि ज्याकेट चाहिँ। गोजी नै कतिवटा छ अरे, गनेरै भ्याउँदैन।
भित्रै होला चारवटा त यहाँभित्र। अँ, भित्र मात्रै गोजी। संसार छिराउनु।
डोरेमोनको पकेट भन्दा नि अजिब छ यो। Let's go.
म त आज फर्किन्छु होला होइन, बेलुकातिर साँझतिर आउनु न बाइकमा साँझ।